नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। हामी तरकारीमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। अझ विषादी मिसिएको तरकारी भारतीय सीमामा परीक्षण गरौँ भन्दा सरकारले सकिरहेको छैन। त्यति मात्र होइन, उत्पादित तरकारीको बजारीकरणमा समस्या छ। तर माग अनुसार तरकारी उत्पादन गर्न सके सम्भव छ कृषि कर्म। गाई पालेर दैनिक 150 लिटर दुध उत्पादन, 35 रोपनी जग्गामा तरकारी खेती। काठमाडौँको टोखामा 5 युवाले गरेको एउटा लोभलाग्दो कृषि कर्मको यो रिपोर्ट।
हामी कृषि कर्मबाट भागिरहेका छौँ। सरकारलाई धारे हात लगाएर गाली गर्छौँ। समयमा पानी परेन, बाली लगाउन पाएनौ, लगाएको बाली पनि खडेरीले खायो भन्छौँ। गाली त फेरि सरकारलाई नै गर्छौँ। संसारका यस्ता कैयौँ देश छन् जहाँ मरुभूमि बाहेक केही छैन। पानी नपरेको कैयौँ समय हुन्छ। फेरि पनि नागरिक जीवनयापनका लागि केही न केही गरिरहेका हुन्छन्। सरकारलाई गाली गर्ने फुर्सद हुँदैन। सरकारलाई गाली गर्ने फुर्सद कतिखेर हुँदैन भने जब मान्छे आफ्नो कर्ममा दत्तचित्त भएर लाग्छ। त्यो कर्ममा लागुन्जेल थकित भएर भोलिको सुखको कल्पनामै अभ्यस्त हुन्छ। जब उत्पादन बजारमा आउँछ र सपना साकार हुन्छ, त्यसपछि त्यो खुसी बाँड्दा बाँड्दै व्यस्त हुन्छ। बरु सरकार कुनै न कुनै रूपमा प्रशंसाको पुलिन्दा बोकेर आउँछ। हो, हामीले त कर्म नै सरकारलाई गाली गर्ने बनाएर वर्षमा 12 अर्ब रुपैयाँको मकै आयात गर्ने कृषि प्रधान देश बनाएका छौँ नि। यति भनेपछि तपाईलाई लैजान्छौँ काठमाडौँको टोखा स्थित लबु गाउँमा, जहाँ 2 वर्ष पनि भएको छैन 5 युवाले 40 रोपनी जग्गा भाडामा लिएर कृषि कर्मको अनेक काम गरेको। गाई पालन, कुखुरा पालन, तरकारी खेती, 40 रोपनी जग्गा आफैमा ठूलो भूगोल हो। त्यही भूगोलमा जुटेका छन् 5 युवा, अर्थात् हास्य सिरियल सिते बा भनेर चिनिने मधुसूदन पाठकसँगै सुशील सिगदेल, अर्जुन खनाल, इन्दिरा अधिकारी र कृष्ण नेउपाने। फर्मको नाम हो सितेबा अर्ग्यानिक कृषि फर्म प्राली। 2075 वैशाखमा यो फर्म सुरु भएको हो। 5 रोपनीमा गाई पालन गरिएको छ, बाँकीमा तरकारी खेती गरिएको छ। टनेल बनाएर विभिन्न तरकारी खेती भइरहेको छ। लगानी नै 2 करोड रुपैयाँ भएको छ।
यो चाहिँ हाम्रो सितेबा अर्ग्यानिक कृषि फार्म चाहिँ तपाईँको हामीले 2075 साल वैशाख महिनाबाट सुरु गरेका हौँ र यसको सुरु गर्ने क्रममा चाहिँ जस्तो हामी 3-4 जना 5 जना साथीहरू मिलेर नेपालमा पनि कृषि क्षेत्रमा धेरै कुराहरू गर्न सकिन्छ, एउटा नमुना कृषि फार्म चाहिँ बनाएर हामी अगाडि बढौँ भन्ने चाहिँ हाम्रो सरसल्लाह भएर त्यसरी सुरु भएको हो। यसमा चाहिँ अहिले हाम्रो 2 करोड जति लगानी भइसकेको छ।
तपाई पनि तरकारी खेती, गाई पालनमा लगानी गरेर स्वरोजगार बन्न सक्नुहुन्छ। यो त ठूलो र सामूहिक लगानी हो। नेपालमा पार्टनरसिप व्यवसाय चल्दैन भन्नेहरूलाई जवाफ पनि हो कि कृषि फर्ममा यो सम्भव छ।
नेपालको कन्डिसनमा मैले पनि धेरै देखेको छु, पार्टनरसिप व्यवसाय थोरै मात्र सफल भएका छन् र पार्टनरसिप व्यवसाय मलाई लाग्छ कृषि क्षेत्रमा चाहिँ पार्टनरसिप भएन भने एक्लै मात्र दौडेर चाहिँ सम्भव हुँदैन भन्ने सोचले चाहिँ हामी विभिन्न सेक्टरमा चाहिँ आफ्नो व्यवसाय गरेका साथीभाइहरू चाहिँ मिलेर अब अरू ट्रेनिङका व्यवसायहरू त हामीले गरि नै राखेका छौँ, तर कृषि क्षेत्रमा पनि केही गर्नुपर्छ। सरकारले पनि जुन किसिमको एउटा कृषि क्षेत्रलाई चाहिँ प्रेरित गरिरहेछ भने हामी युवाहरू चाहिँ एउटा समूह निर्माण गरेर लाग्यौँ भने कृषि क्षेत्रमा पनि केही गर्न सक्छौँ भन्ने सोच भएर चाहिँ हामी 5 जना चाहिँ युवा मिलेर हामीले यो व्यवसाय सञ्चालन गरेका छौँ। उत्पादनको लागि, राम्रो काम गर्नको लागि, सत्कर्मको लागि सकारात्मक सोच भयो भने कुनै पनि व्यवसायमा पार्टनरसिप फेल हुन्छ जस्तो मलाई लाग्दैन।
कम्तीमा 10 देखि 15 लाख रुपैयाँ लिएर तपाई कुनै न कुनै कृषि फर्म गर्न सक्नुहुन्छ, जस्तो के के जोड्ने, गाई पालन, बाख्रा पालन, कुखुरा पालनसँगै तरकारी खेती। त्यसमा पनि भर पर्छ।
पहिलो कुरो त हामीले लगानी कति गर्ने भन्ने कुरा चाहिँ प्लानिङमा हाम्रो भर पर्दो रहेछ सर। यसमा चाहिँ तपाईँले के के गर्ने, जस्तो तरकारीलाई पनि दुधसँग जोडेर लिएर जाने कि कुखुरामा लिएर जाने कि, कृषि त कृषि, तर कृषिको पनि कुन पार्टमा चाहिँ हामीले चाहिँ विशेषीकरण गरेर जाने कि मल्टी फार्मिङमा चाहिँ बसेर चाहिँ काम गरेर जाने कि, त्यो कुराहरू पहिला निर्कोल गर्नुपर्छ।
अहिले यो फर्मबाट दैनिक 150 लिटर दुध उत्पादन भइरहेको छ। स्थानीयले फर्मबाट दुध लगिरहेका छन्।
हाम्रो बिहान र बेलुका गरेर दैनिक करिब हजुरको 150 लिटर दुध उत्पादन भइरहेछ र यसको बजारीकरण चाहिँ हामी डोर टु डोर सर्भिसमा गइरहेछौँ। अहिले प्रत्येक घर घरमा, घर घर दैलोमै हामीले चाहिँ यसलाई चाहिँ पुर्याएर उपभोक्ताहरूको चाहिँ दैलोमै सर्भिस दिएर हामीले यसको डेलिभरी गरिरहेछौँ।
विदेश जानु पर्दैन। अझ सरकारले नै कृषि कर्ममा युवा पुस्तालाई सरिक गराउने योजना बनाएकाले देशमै कृषिमा लगानी गरे घाटामा जाँदैन र सफल उद्यमी बन्न सकिन्छ।
कृषि कर्ममा र उत्पादनसँग प्रत्यक्ष रूपमा जोडिसकेपछि हामीलाई जुन अनुभूति हुँदै गयो, जुन हामीलाई अनुभव हुँदै गयो, हामीलाई जुन हौसला चाहिँ हाम्रा साथीभाइहरू, हाम्रा अग्रजहरू, कृषिमा लागेका कृषि अभियन्ताहरू सँगसँगै सरकारी र अरू चाहिँ भनौँ न सङ्घ संस्थाहरूले पनि जुन किसिमको प्रोत्साहन गरेर जानुभयो, त्यसले चाहिँ हामीलाई एउटा मोटिभेसन दियो र कृषिमा अझ हामीले जस्तो सुरुवातमा हामीले 1 करोड लगानीबाट सुरु गरेको कृषि फर्म बिचमा हामीले फेरि लगानी थप्दै थप्दै यसलाई चाहिँ हामीले 2 करोडसम्म पुर्याएका छौँ। यो सबै चाहिँ त्यो चाहिँ हामीलाई जुन भनौँ हाम्रो लोकालिटीले, हाम्रो समाजले अर्ग्यानिक खेतीप्रति हामीलाई जुन हौसला दियो त्यो हौसलाको उपज हो। त्यसले गर्दाखेरि हामीले गर्नुपर्छ, नगरी देशको विकास सम्भव छैन र कृषि र उत्पादनमै गरेर मात्रै देशको विकास सम्भव छ भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा सन्देश चाहिँ हाम्रा साथीभाइहरूमा, एउटा लोकालिटीमा, एउटा समाजमा, एउटा देशमा चाहिँ छोडेको छौँ जस्तो पनि लाग्छ मलाई चाहिँ।
फर्ममा 20 जना रोजगार छन्। जेटिए अरू प्राविधिक पनि छन्। कृषिमा गरिएको लगानीबाट टोली सन्तुष्ट छ। बेला बखत अन्य टोली पनि अनुभवका लागि आउँछन्।
अहिलेसम्म हाम्रो डाइरेक्ट यहीँ चाहिँ 20 जना हामीसँग चाहिँ काम गर्ने साथीहरू हुनुहुन्छ र टेक्निकल पाटोमा बाहिरबाट चाहिँ टेक्निकल पार्टनरहरू पनि सपोर्टमा हुनुहुन्छ, उहाँहरूले बाहिरबाट सपोर्ट गर्नुहुन्छ र बेला बेलामा हामी कहाँमा चाहिँ इन्टर्नसिप गर्नको लागि एग्रिकल्चर पढेका विद्यार्थीहरू पनि कलेजबाट चाहिँ हामी कहाँ रिफर गर्नुहुन्छ र ओजिटी गर्नको लागि पनि कहिलेकाहीँ 10-12 जना 15 जना विद्यार्थीहरू पनि हामीले चाहिँ यहाँ हाम्रो टेक्निकल हेर्ने सर हुनुहुन्छ, उहाँले चाहिँ ट्रेनिङ पनि दिनुहुन्छ र हामीले समय समयमा क्लासहरू पनि सञ्चालन गर्ने गरेका छौँ।
हामी किन विदेश गइरहेका छौँ? सम्भावना गाउँमै छ। सरकारले युवालाई प्रोत्साहित गरेको छ। सानो लगानीबाट पनि कृषि कर्म गर्ने एक न एक दिन त सफल हुन्छ।
मेरो अनुभवमा विदेशमा गएर जुन हामीले चाहिँ न्युजमा देख्छौँ, प्रत्यक्ष चाहिँ गएर मैले वैदेशिक भिजिटमा पनि देखेको छु, धेरै नेपाली दाजुभाइहरू चाहिँ बाहिर गएर खाडी मुलुकमा धेरै चाहिँ कठोर किसिमका, धेरै गाह्रो किसिमका कामहरू गरेर चाहिँ पसिना बगाइराख्नु भएको छ। त्यो देखेर, त्यो सुनेर आउँदाखेरि चाहिँ मलाई हामीहरू युवाले चाहिँ त्यो विदेशमा पोख्ने जोस जाँगर पसिना चाहिँ नेपालकै भूमिमा, नेपाली भूमिमा अझ यो कृषि क्षेत्र र उत्पादनमा चाहिँ हामीले त्यति नै मेहनत गर्ने हो भने पक्कै पनि त्यहाँ कमाउने पैसा भन्दा बढी चाहिँ कमाइ हाम्रै भूमिमा हुन्छ भन्ने चाहिँ सम्भावना म आफै पनि भोगेर त्यो महसुस मैले गरेको छु।
तपाई पनि माटो सुहाउँदो कर्म गर्न सक्नुहुन्छ आफ्नै गाउँठाउँमा।
टिमवर्क नै नेपालमा कृषि गर्ने चाहिँ एउटा राम्रो सोच हुनसक्छ। एक्लै दौडेर भन्दा पनि धेरैजना साथीभाइ मिलेर काम जोस भएका युवा साथीहरू मिलेर चाहिँ नेपालमै कृषिमा चाहिँ एउटा टिमवर्क गर्न सकियो भने सफलता पाउन सकिन्छ। जुन सरकारले चाहिँ कृषिमा एउटा सपोर्ट पनि गरिरहेको छ र उत्पादनलाई बढाउनुपर्छ भन्ने सरकारको पनि विभिन्न नीतिहरू कृषि क्षेत्रमा अहिले धेरै नै सपोर्टिभ नीतिहरू आइरहेको छ। यो अवस्थामा चाहिँ हामी युवाहरू मिलेर टिमवर्क गरेर चाहिँ उत्पादनमा लगाउन सकियो र उत्पादन गर्न सकियो भने देश विकास र हाम्रो देशको समृद्धि उत्पादनसँग जोडिएको छ। सबैजनालाई चाहिँ म उत्पादनमा जोडिनको लागि चाहिँ आह्वान गर्छु।
यो एउटा लोभलाग्दो सहकार्य हो। कृषिमा साझेदारी सफल भएको नमुना पनि हो। काठमाडौँ रिङ रोडबाट 3 किलोमिटर पर यो फर्म छ। पुगेर थप अनुभव लिन सक्नुहुनेछ।